महायानी बौद्ध परम्परामा उच्च तान्त्रिक अध्ययन, गहन ध्यान र अभ्यासको विशेष महत्व रहेको हुन्छ। तर यसअघि अनिवार्य रूपमा आधारभूत साधना गर्नुपर्छ। त्यही आधारभूत साधनालाई ङोन्द्रो अर्थात् पूर्वागत अभ्यास भनिन्छ।
ङोन्द्रो भनेको के हो भनेको पूर्वगत अभ्यास भन्छ। धर्म पहिला चिन्नु पर्यो, चिनेर आफूले विकास गर्नु पर्यो, विकास गरेर आफ्नो मन पक्का भएर चाहिँ ज्ञान प्राप्त हुनु पर्यो। त्यो हुनुको लागि पूर्व तयारी चाहिँ यहाँ मन कसरी शुद्ध गर्ने, मन कसरी विकास गर्ने, मन चाहिँ कसरी ज्ञान प्राप्त गर्ने भन्ने बारे भएपछि अनि हाम्रो मन जस्तो सुकै फोहोर भए तापनि आफैले आफैले सुधार गर्न सकिन्छ, आफैले आफैले शुद्ध गर्न सकिन्छ, अनि आफ्नो आफैले सुख शान्ति प्राप्त गर्न सकिन्छ, अनि आफैले आफैले माया गर्न सकिन्छ।
हिमाली बौद्ध परम्परामा चल्दै आएको यो अभ्यास लामा गुरुहरूसँगै उपासक उपासिकाहरूले पनि गर्ने गर्दछन्। यस अन्तर्गत शरणगमन, बोधिचित्त उत्पात, वज्रसत्व साधना, रत्नमण्डल अर्पण र गुरुयोग साधना पर्दछ।
पूर्व तयार गर्नुको लागि शरणगमन पहिला 1 नम्बर हुनुपर्छ, 2 नम्बर चाहिँ बोधिचित्त हुनुपर्छ, 3 नम्बर चाहिँ वज्रसत्व हुनुपर्छ, 4 नम्बर चाहिँ रत्नमण्डल हुनुपर्छ, 5 नम्बर चाहिँ गुरुयोगबाट सबै कुरा गुरु कहाँ छ, बाहिर छैन भित्री नै छ भनेर गुरु नै बुद्ध, गुरु नै धर्म, गुरु नै सङ्घ अनि स्वभावको ज्ञान थाहा भएपछि अनि ज्ञान सबै थाहा हुन्छ।
ङोन्द्रो अर्थात् पूर्वागत अभ्यासमा स्वदेश तथा विदेशबाट श्रद्धेय लामा गुरुहरू, श्रद्धेय आनीहरू लगायत बौद्ध उपासक उपासिकाहरूको उल्लेखनीय सहभागिता रहेको छ।
Why I come here for the retreat? I just trust Rinpoche. So I think that it's natural trust because Rinpoche told us everything, every word. I just trust it, and I think I can do anything Rinpoche asked us to do. So I came here for the Ngondro retreat, and I wish I could practice more and could practice every day.
यो अभ्यास सम्पन्न गरिसकेपछि मात्रै साधक साधिकाहरूको प्रज्ञाको स्तर वृद्धि भएर जान्छ। हिमाली वज्रयान तथा महायान बौद्ध परम्परा अनुसार उच्च स्तरको धार्मिक साधना गर्न पूर्वागत अभ्यास अर्थात् ङोन्द्रोको ज्ञान अनिवार्य हुन्छ।
ङोन्द्रो बस्नको उद्देश्य नै हाम्रो यो 5वटा पञ्चशील जस्तो मानौँ, यो हामीले यो अभ्यास गर्नुपर्छ। लामा गरी खानलाई, केही गर्नलाई, पाठ पूजा गर्नलाई यो ङोन्द्रो अभ्यास नगरिकन हामीले कुनै अर्काको यो एउटा धर्मकाण्ड पनि हो, एउटा कर्मकाण्ड पनि गर्नु मिल्छ यसबाट। त्यस कारणले हामीले यो नबसिकन कुनै हामीले धर्मकाण्ड कर्मकाण्ड गर्नाले यो ङोन्द्रो अभ्यास नगरिकन हामीले कुनै कामहरू गर्नु अलिक मिल्दैन।
ङोन्द्रोको प्रशिक्षण अवधि 3 वर्षको हुन्छ भने यस बमोजिमको आधारभूत अभ्यास लिइसकेपछि मात्रै धार्मिक गतिविधिका लागि योग्य मानिन्छ।
यहाँ आएको 2 वर्ष भयो ङोन्ड्रोमा बसेको चाहिँ। अनि ङोन्ड्रो खास गरी हामी 3 वर्षसम्म ङोन्ड्रो पुरा गर्नुपर्छ, अनि त्यहाँबाट चाहिँ चासोमा जान्छ। खास यो ङोन्ड्रो बस्नुपर्ने कारण चाहिँ हामी यो पहिलो क्लास भन्छ, पहिलो नम्बर क्लास। हामी चाहिँ यो पाप शोधन भन्छ। हामीले यो शरीरले गरेको, वचनले गरेको, आफ्नो मनले गरेको पाप हुन्छ हामी मानव चला भइसकेपछि। अनि त्यही पापलाई चाहिँ पखाल्नुको लागि, पाप शुद्ध गर्नुको लागि आफ्नो यो ङोन्ड्रो बस्नुपर्ने हुन्छ।
ङोन्द्रो अर्थात् पूर्वागत अभ्यासलाई पुण्य आर्जन र पाप शोधनका लागि गरिने प्रक्रियाको जग पनि भनिन्छ। यो अभ्यास गरिसकेपछि मात्र यसभन्दा माथिल्लो तह त्रिमूल अर्थात् चावासुमको ज्ञान प्राप्त गर्ने मार्गतर्फ अगाडि बढ्न पाइन्छ।
पुण्य आर्जन गर्ने र पाप शोधन गर्ने मूल उद्देश्य त्यो हो। जस्तै के हो भने हामीले एउटा बिल्डिङ बनाउनु पर्ने छ भने पहिला जगबाट सुरुवात गर्नुपर्छ, राम्रो जग बस्ने। त्यो चाहिँ ङोन्ड्रो चाहिँ त्यस्तै हो। मेन उद्देश्य भनेको पाप शोधन गर्ने र पुण्य आर्जन गर्ने, अनि यहाँबाट फेरि माथि जाने।
प्रत्येक वर्ष सञ्चालन हुने 12औं संस्करणको यो पूर्वागत अभ्यास अर्थात् ङोन्द्रो कार्यक्रम काठमाडौँ कानिङ सेडुमलिङ महाविहार सेतो गुम्बामा जारी छ। यो अभ्यासमा ध्यान, नैतिक अनुशासन र आध्यात्मिक चेतनाको गहिरो अभ्यास गराइन्छ। यो अभ्यासले मानवीय जीवनमा आइपर्ने दुःख र नकारात्मक सोचलाई कुशल कर्मतर्फ डोर्याउँछ।
बोधि समाचारका लागि क्यामेरामा रोशन लोप्चनका साथ किशोर गुरुङ, काठमाडौँ।